यहाँबाट चाहिँ एम्बुलेन्समा हालेर लगियो भनेपछि म फेरि ब्याक भएर म चाहिँ भरतपुर हस्पिटल पुगेँ र हस्पिटल पुग्दाखेरि त्यो अलरेडी डेथ नै थियो। म फेरि त्यहाँबाट फर्केर यहाँ आइपुग्दाखेरि चाहिँ लगभग तपाईँको 2:30 बजे फेरि राति म फेरि ब्याक टु यहीँ शुक्रनगर चाहिँ आइपुगेको थिएँ। जति बेला चाहिँ यो वारदात भएको भन्ने खालको जुन हत्या जसले स्वीकारेको छ त्यसको भनाइअनुसार चाहिँ यो दिउँसै घटे जस्तो घटना देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ अवश्य पनि यहाँबाट हामीले डिस्टेन्स लियौँ भने तपाईँको 60 मिटरभन्दा धेरै दूरी छैन यो बाटो। अझै केही कुराहरू गर्भमा छन्, यो कुराहरू खोतलिनुपर्छ, अनुसन्धान अझै तपाईँको बृहत रूपमा अनुसन्धान हुनुपर्यो। र मैले बार बार भन्ने गरेको छु, यदि मेरो बहिनी दोषी छ भने ऊ कारबाहीको दायरामा आउनुपर्छ, दोषी कदापि नउम्कियोस्। तर मलाई मुख्य कारण आर्थिक र पारिवारिक बेमेल पनि हुनसक्छ जस्तो मलाई लाग्छ। हरेक कुराहरू बल्ल बाहिर आइराखेको छ, तर हिजोको दिनमा हामीलाई प्रष्टसँग उहाँले भनिदिएको भए हामीले आफ्नो तरिकाबाट चाहिँ हामी सचेत हुन्थ्यौँ, अवेर हुन्थ्यौँ र हामीले त्यो सम्बन्धलाई नजोड्न पनि सक्थ्यौँ।
आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला हामी भरतपुर महानगरपालिका वडा नम्बर 25 को शुक्रनगर भन्ने ठाउँमा आइपुगेका छौँ र यो शुक्रनगरको यो ब्याकग्राउन्डमा देखिरहनु भएको छ र यो ठाउँमा चाहिँ सञ्जय खनाल मृत अवस्थामा चाहिँ यहाँ फेला पर्नुभएको थियो र अहिले यो जुन घटना छ यो घटना चाहिँ अहिले अनुसन्धानको क्रममा रहेको छ र अहिले सञ्जय खनालको घर पक्षका सदस्यहरू र माइती पक्षका सदस्यहरूले अपराधी जसरी नै पत्ता लगाउनुपर्छ भनेर उहाँहरूले चाहिँ न्यायको ढोका घचघच्याइरहनु भएको अवस्था पनि छ र यसै विषयमा हामी केही कुराहरू रिपोर्टिङ गर्नका लागि यति बेला हामी शुक्रनगरको यो शुक्रचोक भन्ने ठाउँमा आइपुगेका छौँ र यहाँका स्थानीयवासीहरूसँग पनि हामीले कुराकानी गरिरहेका छौँ र अहिले पनि हाम्रो साथमा हुनुहुन्छ मृतक सञ्जय खनालको श्रीमती प्रमिला खनालको एकमात्र दाजु हुनुहुन्छ अनिल बानिया। उहाँसँग हामी थोरै कुराकानी गर्न लागिरहेका छौँ। अनिलजीलाई म यहाँ निम्ति बोलाउन चाहन्छु। अब अनिलजी, हामी यो घटनास्थलमा आइपुगेका छौँ, अलिकति आइदिनुहोस् न। यो घटनास्थलमा चाहिँ तपाईँ चाहिँ त्यो दिन कति बजे आइपुग्नु भएको थियो, कसरी चाहिँ कति बजे जानकारी पाउनु भएको थियो उहाँहरू भनिदिनुहोस् न।
मैले चाहिँ ठ्याक्कै 10:30 बजे यताबाट फोन गयो। फोन गइसकेपछि अब यस्तो भएको छ भन्ने कुरा बहिनीबाट जानकारी भयो र मभन्दा अगाडि अर्को मेरो माइली बहिनीलाई फोन आएको रहेछ र उनीहरू लगभग यहाँ आइसकेका थियो र म त्यहाँबाट हिँड्दाखेरि चाहिँ 11:20 भएको थियो। म लगभग शिवनगर कटेर लगभग यो पार्वतीपुरको बिचमा आउँदाखेरि चाहिँ यहाँबाट चाहिँ एम्बुलेन्समा हालेर लगियो भनेपछि म फेरि ब्याक भएर म चाहिँ भरतपुर हस्पिटल पुगेँ र हस्पिटल पुग्दाखेरि त्यो अलरेडी डेथ नै थियो, किनकि यहाँ पनि स्थानीय यहाँको डक्टर जो हुनुहुन्छ उहाँले पनि मोटामोटी रूपमा चाहिँ यो लगभग छैन सास भन्ने जस्तो कुरा भएको रहेछ। त्यसले गर्दा म ब्याक टु भरतपुर हस्पिटल गएँ र त्यहाँ गइसकेपछि हामीले सबलाई चाहिँ व्यवस्थापन गरेर राखियो। सब गृहमा राखिसकेपछि म फेरि त्यहाँबाट फर्केर यहाँ आइपुग्दाखेरि चाहिँ लगभग तपाईँको 2:30 बजे फेरि रात।
जस्तो अब यो जस्तो तपाईँको बहिनी यो सञ्जय खनालको जुन हत्या भएकै दिनमा 7, 7:15 बजे घरमा आउँदाखेरि घरमा कोही नदेखिएको कोही नभेटिएको भन्ने कुरा पनि सुन्यौँ र त्यही दिनमा यहाँको एउटा जानकी खाजा घरमा गएर बिहान 9 बजेतिर गएर एकजना कुमाल थर घरको एकजना व्यक्तिसँग बसेर चाहिँ त्यहाँ खाजा खाएको, अब भनौँ न यो मादक पदार्थ पनि सेवन गरेको भन्ने कुराहरू पनि हामीले सुन्यौँ। अब यो घटनालाई अलिकति रहस्यमय तरिकाले चाहिँ बुझ्न सकिन्छ, हामीले पनि अलिक बुझ्न सकिरहेको छैनौँ। तपाईँलाई चाहिँ के लाग्छ?
अब यो चाहिँ मैले त्यति बेला पनि भनेको थिएँ कि जब यो ठाउँ तपाईँ हेर्न सक्नुहुन्छ, यो शशी जाने बाटो वडा नम्बर 25 को कार्यालय जाने बाटो हो। त्यति नचले तापनि तपाईँको अवश्य पनि वडा कार्यालयमा जाने मान्छेहरू जान्छन्। जति बेला चाहिँ यो वारदात भएको भन्ने खालको जुन हत्या जसले स्वीकारेको छ त्यसको भनाइअनुसार चाहिँ यो दिउँसै घटे जस्तो घटना देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ अवश्य पनि यहाँबाट हामीले डिस्टेन्स लियौँ भने तपाईँको 60 मिटरभन्दा धेरै दूरी छैन यो बाटो। त्यसले गर्दाखेरि चाहिँ मलाई अलिकति यसमा चाहिँ रहस्यमय छ र अघि भर्खर पनि हामीले तपाईँको केही कुराहरू बुझ्दाखेरि अझै केही कुराहरू गर्भमा छन्, यो कुराहरू खोतलिनुपर्छ, अनुसन्धान अझै तपाईँको बृहत रूपमा अनुसन्धान हुनुपर्यो र स्थानीय यहाँका जो वरिपरिका छरछिमेकी हुनुहुन्छ उहाँहरूले पनि यो अनुसन्धान भइराखेको छ भने हरेक मानिस एउटा तपाईँको बिना वर्दीको वफादार एउटा सिपाही हो। त्यसले गर्दाखेरि हामीले सत्य तथ्य घटनाको छानबिन हुनको लागि आफ्नो तर्फबाट चाहिँ अनुसन्धानलाई सघाउने र आफूले देखेका कुराहरू र सम्पूर्ण कुराहरू बताइदियो भने अझै थप केही त्यसबाट चाहिँ नयाँ केही कुराहरू खुल्न सक्छ। हामीले अझै केही खोज अनुसन्धानमा छौँ, जसरी तपाईँहरू आउनुभएछ त्यही रूपमा गइयो भने अझै केही यसले चाहिँ फरक केही ल्याउला, तथ्य ल्याउला जस्तो लाग्छ मलाई।
जस्तो अब घटनाको बारेमा सुन्दाखेरि सञ्जय खनालको चाहिँ भनौँ न यो मृत अवस्थामा मकैबारी फेला पर्यो भने हामीले यता अगाडि पनि मकै देखेनौँ, पछाडि पनि मकै देखेनौँ, मकै जस्तो घाँस चाहिँ देखिराखेका छौँ। जुन ठाउँमा बसेर हामी बोलिरहेका छौँ, कुरा गरिरहेका छौँ, यहाँ चाहिँ भर्खर भर्खर तिल रोपिएको रहेछ। अब यो मकैबारीमा फेला पर्यो भन्ने कुरा आयो, किन यो गलत गलत खालका अफवाहपूर्ण चाहिँ खबरहरू मात्रै आइरहेका छन्, किन यो सत्य तथ्य कुराहरू चाहिँ आइरहेको छैन? खास अलिकति रहस्यमय पनि देखिन्छ, यो हिसाबले चाहिँ के भन्नुहुन्छ?
यस्तो हुन्छ, अब यो युट्युबरहरूले आफ्नो टाइटल विभिन्न तरिकाबाट राख्छ, उनीहरूको अब युट्युबमा टाइटल राखेर नै आकर्षणको बढाउने छ र यहाँनिर यो मकै घाँस हो र यो जुन 18 गतेको दिनमा जुन यहाँ भेटियो लास, त्योभन्दा अघिल्लो दिन मात्रै यसलाई जोतेर भर्खर मात्र तिल छरेको रहेछ। त्यो आउँदाखेरि तपाईँको रातो प्रष्ट देखिन सक्थ्यो कि, र जहाँनिर चाहिँ हामीले त्यो लास घोप्टो अवस्थामा थियो, त्यो अवश्य पनि अलिकति मान्छेले चाहिँ अलिकति ख्याल गरेर हेऱ्यो भने देखिन्थ्यो होला जस्तो लाग्छ। त्यसले गर्दाखेरि चाहिँ यो युट्युबले आफ्नो शीर्षक विभिन्न राखेर त्यो गर्नु अब स्वाभाविक पनि मान्छु, किनकि अहिलेको हरेक मान्छेहरूले आफ्नो मोनिटाइज गरेर केही कमाउनेपट्टि लागेका छन्, त्यो स्वाभाविक हो। तर जसरी तपाईँ हामी जिरो ग्राउन्डबाट आज जहाँ चाहिँ लास भेटिया छ त्यहाँबाट कुरा गरेका छौँ, केही युट्युबरहरूले मात्रै आउनु भएको छ थोरै मात्रामा, जसले चाहिँ अब हल्लाको भरमा मात्रै त्यो शीर्षक राखेर त्यो फोटो राखेर गर्नुभएको छ। त्यसले गर्दाखेरि चाहिँ यथार्थ अझै पनि खोजिनुपर्छ, बुझ्नुपर्छ र अनुसन्धान अझै यसलाई चाहिँ फरक ढङ्गबाट लानुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो।
जस्तो अब यहाँको बहिनी अहिले प्रमिला खनाल चाहिँ भनौँ न चाहिँ उहाँको ससुराको चाहिँ घरमा होइन, अहिले त छुट्टिसकेको ससुरा घरमा बसे नि, भरतपुर 11 मा हुनुहुन्छ। तपाईँ कहिले शुक्रनगरतिर आइरहनु भएको छ, कहिले प्रहरी कार्यालयतिर धाइरहनु भएको छ, कहिले बहिनी भएको चाहिँ ठाउँ भरतपुर 11 गइरहनु भएको छ, कहिले मिडियाहरूमा धाइरहनु भएको छ। अहिले एकदमै भ्याइ नभ्याइ भएर तपाईँलाई गाह्रो अप्ठ्यारो भइरहेछ, बहिनीले न्याय पाओस्, बहिनीको श्रीमानको आत्माले शान्ति पाओस् भनेर तपाईँ दौडिरहनु भएको छ। साँच्चै अब के छ न्याय पाउने अथवा चाहिँ अपराधी पत्ता लाग्ने सम्भावना? तपाईँ आफै पनि पहिला पत्रकारिता गर्नुभएको, अहिले नै पत्रकारिता क्षेत्रमै हुनुहुन्छ, के लाग्छ तपाईँलाई?
मनोजजी, कस्तो हुन्छ भने अब सबै कुराहरू कतिपय कुराहरू कस्तो हुँदो रहेछ भने, जस्तै मेरो बहिनीलाई जुन खालको पीडा परेको छ, उहाँहरूको मृतकको बुवा आमा जो परिवार हुनुहुन्छ उहाँहरूलाई पनि त्यो खालको पीडा छ र उहाँहरूले पनि अब आफ्नो तरिकाबाट केही सघाउनुपर्छ। केही कुराहरू के छ भने उहाँहरूले जुन खालको म दौडधुप गरेको छु, मैले बार बार भन्ने गरेको छु, यदि मेरो बहिनी दोषी छ भने ऊ कारबाहीको दायरामा आउनुपर्छ, दोषी कदापि नउम्कियोस् र निर्दोष नफसोस्। आज तपाईँको यो घटनालाई अतिरञ्जित बनाइयो भने हिजोको दिनमा तपाईँका ती विभिन्न घटनाहरू छन् जसलाई चाहिँ छिसमिस गरिया छ, त्यसलाई लिङ्गरिङ गरेर बढाइया छ। त्यसले गर्दाखेरि चाहिँ हामी के हो भने मिडियाले एउटा तपाईँको आफ्नो खालको प्रेसर दिन्छ, नैतिक हामीले एउटा उनीहरूलाई चाहिँ दबाब दिने हो हामी, किनकि हामी एउटा सम्पूर्ण अहिलेको जमानामा यस्तो खालको जुन घटना घटिराखेको छ वर्तमान परिप्रेक्ष्यमा, अब कोभिड-19को यति प्रकोप छ तर पनि हामी विभिन्न ठाउँमा पुगेका छौँ, विभिन्न अब तपाईँको सञ्जालहरूमा पनि आफ्नो तरिकाबाट सक्रिय भइरहेछौँ। त्यसले गर्दा यहाँको विशेष गरी भरतपुर महानगरपालिका वडा नम्बर 25 का सम्पूर्ण जति पनि शुक्रनगरका सम्पूर्ण छरछिमेकी हुनुहुन्छ, समुदाय हुनुहुन्छ, उहाँहरूले सत्य तथ्य घटना हिजोको दिनमा तपाईँको सुस्मिता हत्याकाण्डलाई पनि दबाउन खोजिरहेको थियो, त्यसले फरक पाटो लिन खोजिरहेको थियो। त्यहाँको जनताहरू चाहिँ एकबद्ध भएर एउटै आवाज निकाल्नुभयो। आवाजविहीनको आवाज बन्नको लागि अवश्य पनि तपाईँहरूको साथ समर्थन चाहिन्छ। त्यसले त्यो गरियो भने एउटा प्रहरी प्रशासनले पनि एउटा खालको दबाब पाउँछ र हामीले वडा कार्यालयमा पनि दबाब दिनुपर्छ यहाँको मान्छेहरूले, किनकि स्थानीय सरकार एउटा तपाईँको भनिन्छ नि अब गाउँघरमा सिंहदरबार आएको छ, तर न्याय जब पाइँदैन भने त्यो सिंहदरबार आए पनि हामीलाई तपाईँको जेसुकै आए पनि कुनै पनि त्यसको भ्यालु छैन। त्यसले गर्दाखेरि स्थानीय सरकारको अहम भूमिका रहन्छ। उहाँले जुन खालको तपाईँको रिपोर्ट दिनुहुन्छ, स्थानीय हाम्रो अस्थायी प्रहरी बिट लगायतको हाम्रो वडा अध्यक्षज्यूको पनि ठुलो भूमिका रहन्छ। त्यसले गर्दाखेरि सम्पूर्ण जनसमुदायले वडा कार्यालयमा तपाईँको दबाब दिने, त्यसै गरी जिल्ला प्रशासनमा दबाब दिने, त्यो खालको दबाबमूलक कार्यक्रम गरियो भने अवश्य पनि हत्यारालाई उहाँहरूले छानबिन गर्नै पर्छ र उहाँहरूले चाहिँ दबाब आएन भने उहाँहरूले घटनालाई जसरी पनि उहाँहरूको रेडिमेड एन्सर हुन्छ, अनुसन्धान जारी छ, अनुसन्धान जारी छ।
अब जस्तो अनुसन्धानको दायराभित्र ल्याउनु पर्ने कतिपय व्यक्तिहरू हुनुहुन्छ नि, जस्तो अब स्थानीयवासीहरूलाई पनि सोध्नु पर्ला, अथवा चाहिँ भनौँ न जुन ठाउँमा सञ्जय खनाल खाजा खान जानुहुन्छ त्यहाँको होटल सञ्चालकलाई नै सोध्नु पर्ला, वल्लो घर पल्लो घर छरछिमेकीलाई नै सोध्नु पर्ला, स्थानीय जनप्रतिनिधिहरूलाई नै सोध्नु पर्ला। यो अनुसन्धान क्रम चाहिँ फितलो भइरहेछ अथवा अनुसन्धान अलि सशक्त ढङ्गबाट अगाडि बढिरहेछ, के भइरहेछ? केही त अध्ययन गर्नुभयो होला तपाईँले।
मैले बुझेअनुसार चाहिँ कस्तो भने अनुसन्धानलाई फितलो भन्न मिलेन, तर उहाँहरूलाई चाहिँ जुन खालको जस्तै आज हामीले एउटा फरक तथ्य खोलेका छौँ र यहाँको जनसमुदायलाई त्यो कुरा थाहा रहेनछ। आर्थिक लेनदेन जुन खालको तपाईँको यो जमुना खाजा घरसँग रहेको उहाँले आफै जानकी खाजा घरको बुद्धिराम महतोजीले केही कुराहरू भन्नुभएको छ।
जानकी खाजा घर।
त्यसले गर्दाखेरि चाहिँ हत्याका विभिन्न कारणहरू हुन सक्छन्, आर्थिक लेनदेन हुनसक्छ, पारिवारिक बेमेल हुनसक्छ, होइन, सामाजिक रूपमा अब उहाँ त समाजसेवामा अथवा हामी त्यस्तो खालको मान्छे त होइन, एकदम साधारण मान्छे हो। तर मलाई मुख्य कारण आर्थिक र पारिवारिक बेमेल पनि हुनसक्छ जस्तो मलाई लाग्छ र हुनसक्छ अब जसले चाहिँ हत्या स्वीकारेको छ त्यसले पनि नगर्ला भन्न सकिन्न, तर के छ त कज अफ मर्डरको पनि केही कारण हुनसक्छ, त्यसको हत्या जसरी गरिएको छ त्यसको पछिको रहस्यहरू ऊ लगायतका मतियारहरू पनि हुन सक्छन्। त्यसले गर्दाखेरि चाहिँ अनुसन्धान अझै चाहिँ गहन रूपमा जानु पर्यो र अनुसन्धानले जुन खालको हामीले कुराहरू भनिराखेका छौँ उहाँहरूले यो कुरालाई बुझिदिनु पर्यो। मिडिया मार्फत आएका कुराहरूमा हामीले जुन खालको जिरो ग्राउन्डमा आएर कुरा गरेका छौँ, केही मान्छेहरूको भोइसहरू लिइरहेका छौँ, त्यसलाई पनि उहाँले सुनिदिनुपर्छ।
जस्तो अब सञ्जय खनालले तपाईँको बहिनीसँग विवाहको लागि जुन प्रस्ताव लिएर आएको बेलामा पनि सञ्जय खनालको आमा त्यति बेला हुनुहुन्थेन भन्ने हामीले सुनेका थियौँ होइन। अब कान्छी आमा अथवा ठुली आमा अथवा माइली आमालाई नै आमा भनेर चिनाइयो, त्यो बेला नि ढाँटेर चाहिँ यसरी गरियो भन्ने कुरा पनि सुनेको थियो नि, त्यो खास सत्य हो या गलत हो त्यो कुरा?
एकदमै उहाँले चाहिँ अब मेरै छोरा हो र दुईवटा छोरा मेरो हो र श्रीमानले चाहिँ कान्छी लिएर चाहिँ बस्नुहुन्छ, मैले यिनीहरूलाई नै जिम्मेवारी लिएर गरेको भनेर उहाँले भन्नुभयो। धेरै कुराहरू चाहिँ उहाँले चाहिँ लुकाउँदै आउनुभयो त्यो र यहाँ चाहिँ के हुन्छ भने तपाईँको मान्छेहरूले अहिले हरेक कुराहरू बल्ल बाहिर आइराखेको छ, तर हिजोको दिनमा हामीलाई प्रष्टसँग उहाँले भनिदिएको भए हामीले आफ्नो तरिकाबाट चाहिँ हामी सचेत हुन्थ्यौँ, अवेर हुन्थ्यौँ र हामीले त्यो सम्बन्धलाई नजोड्न पनि सक्थ्यौँ त। तर उहाँले जुन खालको एउटा हिजो लुकाउनु भयो त्यो एकदमै त्यो यति उहाँले चाहिँ झुट बोलेर चाहिँ गर्नुभएको छ व्यवहार। र म त्यति बेला बाहिर थिएँ र बाहिरबाट आइसकेपछि मैले फागुनमा आइसकेपछि उहाँलाई बोलाउँदाखेरि उहाँले आफ्नो दाई भाइ र लगायतको लिएर आउनु भएको छ। हरेकचोटि उहाँले चाहिँ बुवासँगको कुनै सम्बन्ध देखाउनु भएको छैन क्या। अब त्यस्ता कुराहरू किन आउन सकेन? स्थानीय यहाँको व्यक्तिहरूले त्यो खालको हामीलाई बताइदिएको भए पनि त हुन्थ्यो। तपाईँको विवाहमा जाने क्रममा पनि अधिकांश मामाली र आमाले बोलाएको मान्छेहरू मात्रै गइरहेछ, त्यो के कारणले हो त? त्यस्ता कुराहरू पनि आउनुपर्छ जस्तो लाग्छ।
हजुर, अब अनिलजी, हामी अन्त्यमा यो भनौँ न, अब न्यायको लागि चाहिँ अब अनुसन्धानको दायरामा कसलाई लिएर आउनु पर्ला, कसरी चाहिँ अब अपराधीसम्म अथवा हत्यारासम्म पुग्न सकिएला, अन्त्यमा के भन्नुहुन्छ?
अन्त्यमा म के भन्न चाहन्छु भने अवश्य पनि नेपाल प्रहरी यति सक्षम नेपाल प्रहरी हो, यसले राम्रोसँग अनुसन्धान गर्यो भने अवश्य पनि हत्यारालाई 24 घन्टाभित्र त कटघरामा उभ्याउन सक्ने क्षमता भएको नेपाल प्रहरी छ। एसियामै तपाईँको उत्कृष्टमा पर्दछ। त्यसले गर्दाखेरि चाहिँ प्रहरी प्रशासनले कुनै खालको दबाब नझेलोस् र त्यो दबाबलाई व्यवस्था गरेर सत्य तथ्य अनुसन्धान गरोस्। अवश्य पनि हत्यारालाई उहाँहरूले ल्याउन सक्नुहुन्छ, म यसमा विश्वस्त छु भन्ने कुरा म राख्छु।